साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले इन्जिनियरिङ अध्ययन संस्थानका आङ्गिक क्याम्पसहरूमा शैक्षिक वर्ष 2082-83 मा बीई बीआर्क तर्फका कार्यक्रमहरूमा भर्ना हुन लाग्ने शुल्कहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरूले चाहिँ इन्जिनियरिङ पढ्ने सोच बनाउनु भएको छ र तपाईहरू चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानका आङ्गिक क्याम्पसहरूमा कति फी लाग्छ भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भने आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। इन्जिनियरिङ अध्ययन संस्थानले चाहिँ शैक्षिक वर्ष 2082-83 को लागि चाहिँ ब्याचलर इन इन्जिनियरिङ अथवा ब्याचलर इन आर्किटेक्चर तर्फका कार्यक्रमहरूमा चाहिँ कुन कुन टपिकहरूमा चाहिँ कति कति फी लाग्छ भनेर चाहिँ फी टेबल सार्वजनिक गरेको छ। आजको यस भिडियोमा चाहिँ हामीले त्यसैको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आइओईमा दुईवटा फी क्याटेगोरीहरू रहेको छ, जसमा चाहिँ एउटा नियमित रहेको छ भने अर्को चाहिँ पूर्ण शुल्कीय रहेको छ। नियमित क्याटेगोरी भनेको चाहिँ रेगुलर भन्छ र पूर्ण शुल्कीय भनेको चाहिँ फुल फी क्याटेगोरी रहेको छ। र तपाईहरुले देख्न सक्नुहुन्छ यो कोलम चाहिँ विदेशी विद्यार्थीहरूको लागि चाहिँ रहेको छ। अब यसबाट तपाईहरुले चाहिँ यो कोलमबाट चाहिँ तपाईले नियमिततर्फ चाहिँ कति फी लाग्दछ भनेर थाहा पाउन सक्नुहुन्छ भने यो कोलमबाट चाहिँ पूर्ण शुल्कीयतर्फ चाहिँ कति फी लाग्छ भनेर हेर्न सक्नुहुन्छ। अब तपाईले नियमिततर्फ चाहिँ पढ्न पाउनुभयो भने चाहिँ तपाईले एकदमै न्यून शुल्कमा चाहिँ 4 वर्ष अध्ययन गर्न पाउनुहुनेछ भने पूर्ण शुल्कीयमा चाहिँ तपाईहरूले नियमित भन्दा चाहिँ अलिकति धेरै नै तिर्नुपर्ने हुन्छ र विदेशी विद्यार्थीको हकमा भने अलिकति फी महँगो नै रहेको छ। अब हेरौँ कुन कुन टाइटलहरूमा चाहिँ कति कति फी लाग्छ भनेर हेरौँ। अब साथीहरू यहाँ रहेको छ प्रति सेमेस्टर भनेर दिएको छ। अब प्रति सेमेस्टर एक सेमेस्टरको चाहिँ कति फी लाग्दो रहेछ हामीले हेरौँ है त। अब शिक्षण शुल्कमा चाहिँ शिक्षण शुल्क भनेर चाहिँ नियमित तर्फका विद्यार्थीहरूको लागि 2675 रुपियाँ लाग्दछ भने पूर्ण शुल्कीयतर्फ चाहिँ कति लाग्ने गर्छ साथीहरू भन्दाखेरि 43,789 लाग्नेछ। र त्यसैगरी विदेशी विद्यार्थीको लागि चाहिँ शिक्षण शुल्क कति लाग्छ भन्दा 1,25,939 रुपियाँ लाग्ने गर्दछ। र त्यसैगरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रवेशपत्र शुल्क भनेर चाहिँ सबैलाई 200 रुपियाँ नै लाग्नेछ र प्रयोगशाला शुल्क पनि 200 रुपियाँ नै लाग्नेछ सबैलाई। त्यसैगरी पुस्तकालय शुल्क चाहिँ 50 रुपियाँ नियमित तर्फको विद्यार्थीलाई लाग्ने गर्दछ। पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ 200 रुपियाँ लाग्ने गर्दछ र विदेशी विद्यार्थीहरूको लागि पनि 200 रुपियाँ लाग्ने गर्दछ। यसरी तपाईले चाहिँ कुन कुन फी स्ट्रक्चरमा चाहिँ कति कति लाग्दो रहेछ भनेर तपाईले यसबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। अब परीक्षा शुल्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ तीनवटै फी स्ट्रक्चरको लागि एउटै रहेको छ। अब नियमित विद्यार्थी, पूर्ण शुल्कीय विद्यार्थी र विदेशी विद्यार्थी सबैको लागि चाहिँ परीक्षा शुल्कको चाहिँ एमाउन्ट कति रहेको छ भन्दा 2862 रुपियाँ, यो चाहिँ सबैको लागि एउटै रहेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ परीक्षा केन्द्र शुल्क भनेर के छ, सबैको लागि 150 रुपियाँ रहेको छ। त्यसै गरी परीक्षा फारम शुल्क भनेर सबैको लागि 100 रुपियाँ रहेको छ भने खेलकुद शुल्क चाहिँ नियमित तर्फका विद्यार्थीहरूको लागि 20 रुपियाँ रहेको छ र पूर्ण शुल्कीयको लागि पनि 20 रुपियाँ रहेको छ भने विदेशी विद्यार्थीको लागि चाहिँ 100 रुपियाँ रहेको छ। अब त्यसै गरी विद्यार्थी युनियन शुल्क भनेर चाहिँ नियमित र पूर्ण शुल्कीय तर्फका विद्यार्थीहरूलाई चाहिँ 15 रुपियाँ रहेको छ भने विदेशी विद्यार्थीको लागि चाहिँ 100 रुपियाँ रहेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थी कल्याण शुल्क भनेर चाहिँ 15 रुपियाँ रहेको छ नियमिततर्फ र पूर्ण शुल्कीयतर्फ भने विदेशी विद्यार्थीको लागि चाहिँ 150 रुपियाँ रहेको छ। अब खेलकुद विकास कोष भनेर चाहिँ 50 रुपियाँ, 100 रुपियाँ र 150 रुपियाँ छ नियमिततर्फ, पूर्ण शुल्कीयतर्फ र विदेशी विद्यार्थीको लागि भनेर। अब त्यसै गरी क्याम्पस विकास कोषमा चाहिँ नियमित तर्फका विद्यार्थीहरूलाई 150 रुपियाँ लाग्नेछ भने पूर्ण शुल्कीयतर्फ चाहिँ 925 रुपियाँ लाग्नेछ। त्यसै गरी विदेशी विद्यार्थीहरूको लागि चाहिँ क्याम्पस विकास कोषमा चाहिँ 4000 रुपियाँ लाग्नेछ। त्यसै गरी क्याम्पस मर्मत कोष भनेर चाहिँ नियमित तर्फका विद्यार्थीहरूको लागि चाहिँ 100 रुपियाँ रहेको छ भने पूर्ण शुल्कीयतर्फका विद्यार्थीहरूको लागि चाहिँ 925 रहेको छ र विदेशी विद्यार्थीहरूको लागि चाहिँ 4000 रुपियाँ रहेको छ। साथीहरू तपाईले यसबाट पनि हेर्न सक्नुहुन्छ नियमित तर्फका विद्यार्थीहरूको लागि चाहिँ यो फी स्ट्रक्चर एकदमै सहुलियतपूर्ण रहेको छ भने पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ फी स्ट्रक्चर अलिकति महँगो नै रहेको छ यो नियमित तर्फका विद्यार्थीहरू भन्दाखेरि। अब विदेशी विद्यार्थीहरूको लागि चाहिँ एकदमै महँगो रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, छात्रावास मर्मत कोष भनेर चाहिँ छात्रावास बस्नेहरूको लागि मात्र भनेर दिएको छ। अब यसको चाहिँ यहाँ एमाउन्ट दिएको छैन, यो चाहिँ क्याम्पसको निर्णय अनुसार हुनेछ। अब साथीहरू, छात्रावासको फी स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यही पर सेमेस्टर चाहिँ 3500 4000को एराउन्डमा पर्न जान्छ। त्यति धेरै महँगो पनि हुँदैन यो सरकारी क्याम्पसहरूको छात्रावासको लागि। अब तपाईँहरूले विभिन्न यो टाइटलहरू चाहिँ कति कति लाग्छ भनेर हेर्नुभयो, तर एकमुष्ट हेर्नु पर्दाखेरि चाहिँ अब प्रति सेमेस्टर चाहिँ जम्मा कति लाग्दो रहेछ भन्दाखेरि अब नियमित तर्फका विद्यार्थीहरूको लागि चाहिँ एक सेमेस्टरको 6587 रुपियाँ लाग्दै रहेछ भने पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ एक सेमेस्टरको 49,501 रुपियाँ लाग्ने रहेछ। त्यसै गरी विदेशी विद्यार्थीहरूको लागि चाहिँ एक सेमेस्टरको 1,38,151 रुपियाँ लाग्ने रहेछ। र तपाईँले यसरी गर्दाखेरि चाहिँ 8 सेमेस्टरको जम्मा फी चाहिँ कति आउने रहेछ? नियमित तर्फका विद्यार्थीहरूको लागि चाहिँ 52,696 रुपियाँ आउने रहेछ भने पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ 3,96,008 रुपियाँ आउने रहेछ। त्यसै गरी विदेशी विद्यार्थीहरूको लागि भने 11,05,208 रुपियाँ चाहिँ 8 सेमेस्टरको फी हुने रहेछ। त्यसै गरी क्याम्पसले चाहिँ अन्य शुल्क भनेर चाहिँ एकपटक चाहिँ अन्य शुल्कको फी पनि लिने गर्दछ। अब त्यसमा के के रहेछन् भन्दाखेरि हेरौँ, क्याम्पस सञ्चालन तथा पूर्वाधार विकास भनेर चाहिँ क्याम्पसले चाहिँ फी लिने गर्दछ। अब त्यसको फी चाहिँ कति रहेको छ भन्दा नियमित तर्फका विद्यार्थीहरूको लागि चाहिँ 5,697 रुपियाँ रहेको छ भने पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ 1,14,490 रुपियाँ रहेको छ। त्यसै गरी विदेशी विद्यार्थीहरूको लागि चाहिँ 2,53,022 रुपियाँ रहेको छ। त्यसै गरी त्रिवि दर्ता शुल्क भनेर चाहिँ नियमित तर्फका विद्यार्थीहरूबाट चाहिँ 500 रुपियाँ लिँदछ र पूर्ण शुल्कीय विद्यार्थीहरूबाट पनि 500 रुपियाँ लिँदछ भने विदेशी विद्यार्थीहरूको लागि चाहिँ यो फी कति रहेको छ? 2000 रहेको छ। त्यसै गरी परिचय पत्र शुल्क भनेर चाहिँ सबैबाट 200 रुपियाँ लिने गर्दछ। त्यस्तै गरी क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरूको चाहिँ स्वास्थ्य बिमा पनि हुने गर्दछ र स्वास्थ्य बिमाको लागि चाहिँ कति लिने गर्दछ भन्दा प्रत्येक विद्यार्थीहरूबाट रु 500 रुपियाँ लिने गर्दछ। त्यसै गरी छात्रावास मर्मत शुल्क भनेर चाहिँ छात्रावास बस्नेहरूको लागि मात्र भनेको छ, यो पनि क्याम्पसको निर्णय अनुसार हुनेछ भनेर लेखेको छ। यसरी यी चारवटै टाइटलहरूलाई चाहिँ जोड्दाखेरि चाहिँ अन्य शुल्क कति हुने गर्दछ भन्दाखेरि यो चाहिँ एकपटक मात्र तिर्नुपर्ने हो। नियमित विद्यार्थीहरूको लागि चाहिँ यो अन्य शुल्क कति हुन्छ भन्दा 6,897 रुपियाँ हुन्छ भने पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ 1,15,690 रुपियाँ हुन्छ। त्यसै गरी विदेशी विद्यार्थीहरूको हकमा भने अन्य शुल्क रहेको छ 2,55,722 रुपियाँ। अब यसमा चाहिँ यो 8 सेमेस्टरको फीमा अन्य शुल्क पनि जोडेर चाहिँ जम्मा 4 वर्षको एमाउन्ट कति तिर्नुपर्छ भनेर हेरौँ। कति हुने गर्दछ भन्दा नियमित विद्यार्थीहरूको लागि चाहिँ 59,593 हुन्छ भने यो पूर्ण शुल्कीयतर्फ चाहिँ कति हुने गर्दछ भन्दा 5,11,698 रुपियाँ हुने गर्दछ। त्यसै गरी विदेशी विद्यार्थीहरूको लागि चाहिँ 13,60,930 रुपियाँ हुनेछ। यो चाहिँ तपाईहरूको चाहिँ 8 सेमेस्टरको फीमा चाहिँ अन्य शुल्क सहितको फी भयो। त्यसै गरी क्याम्पसले चाहिँ सर्टेन एमाउन्ट अफ मनी चाहिँ धरौटी पनि राख्ने गर्दछ। अब हेरौँ, पुस्तकालय धरौटी कति रहेको छ भन्दा नियमित तर्फका विद्यार्थीको लागि 1200 रुपियाँ रहेको छ, पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि 5000 रुपियाँ रहेको छ र विदेशी विद्यार्थीहरूको लागि पनि 5000 रुपियाँ रहेको छ। त्यस्तै गरी प्रयोगशाला धरौटी रहेको छ, नियमित विद्यार्थीको लागि चाहिँ 500 रुपियाँ मात्रै रहेको छ भने पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ यो 10,000 रुपियाँ रहेको छ र विदेशी विद्यार्थीहरूको लागि पनि 10,000 रहेको छ। त्यसै गरी क्याम्पस धरौटी भनेर रहेको छ, यो चाहिँ नियमित तर्फका विद्यार्थीहरूको लागि चाहिँ 1700 रुपियाँ मात्रै रहेको छ र पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि भने 25,000 रहेको छ भने विदेशी विद्यार्थीको लागि चाहिँ 1 लाख रुपियाँ चाहिँ क्याम्पस धरौटी रहेको छ। अब यो धरौटी चाहिँ तपाईहरूको क्याम्पसमा जम्मा गर्नुपर्ने हुन्छ र यो अन्त्यमा चाहिँ तपाईहरूको के हुन्छ, फिर्ता हुने गर्दछ। यसरी धरौटी एमाउन्टको टोटल रहेको छ। नियमित विद्यार्थीहरूको लागि 3400 रुपियाँ धरौटी राख्छ कलेजले भने अब पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ 40,000 धरौटी राख्ने गर्दछ। त्यसैगरी विदेशी विद्यार्थीहरूको लागि चाहिँ 1,15,000 रुपियाँ चाहिँ धरौटी राख्ने गर्दछ। अब यो त भयो धरौटी एमाउन्ट। अब तपाईहरुलाई के जिज्ञासा हुन सक्छ भन्दा अब यो त हाम्रो फी स्ट्रक्चर भयो, तर हामीले चाहिँ नाम निस्किसकेपछि चाहिँ अब सुरुमा भर्ना गर्दाखेरि चाहिँ कलेजमा कति पैसा बुझाउनु पर्ने हुन्छ भनेर तपाईहरुको जिज्ञासा हुन सक्छ। अब यसमा हेरौँ के भनेको छ भन्दा सुरुमा भर्ना गर्दा लाग्ने शुल्क भनेको छ। अब तपाईले सुरुमा भर्ना गर्दाखेरि चाहिँ कलेजलाई कति बुझाउनु पर्ने हुन्छ भनेर यसमा दिएको छ। नियमित तर्फका विद्यार्थीहरूले चाहिँ 16,884 रुपियाँ चाहिँ सुरुमा भर्ना गर्दा नै बुझाउनु पर्ने हुन्छ। त्यसैगरी पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि भने सुरुमै भर्ना गर्दाखेरि 2,05,191 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। यो एमाउन्ट चाहिँ तपाईले भर्ना गर्ने दिनमा नै लगेर क्याम्पसमा ब्याङ्क एकाउन्टमा क्याम्पसको खातामा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ। त्यसैगरी विदेशी विद्यार्थीहरूको लागि रहेको छ 5,08,873 रुपियाँ। यो चाहिँ तपाईहरुले सुरुमा भर्ना गर्न जाँदाखेरि चाहिँ गएर बुझाउनु पर्ने एमाउन्ट रहेको छ। अब यो चाहिँ हामीले चाहिँ 8वटा सेमेस्टरको चाहिँ फी, अन्य शुल्क र धरौटीलाई जोडेर चाहिँ र यो सबै जोडेर चाहिँ कुल जम्मा 4 वर्षको चाहिँ धरौटी सहित भनेर यसमा दिएको छ। यो चाहिँ कति लाग्दो रहेछ भन्दा सबै टोटल चाहिँ कति लाग्छ भन्दा नियमित विद्यार्थीहरूको लागि चाहिँ 62,993 रुपियाँ लाग्ने गर्दछ। पूर्ण शुल्कीय विद्यार्थीहरूको लागि चाहिँ 5,51,698 रुपियाँ लाग्नेछ भने विदेशी विद्यार्थीहरूको लागि चाहिँ 14,75,930 रुपियाँ लाग्ने गर्दछ। र साथीहरू, यो तपाईहरुले यसबाट के देख्न सक्नुहुन्छ भन्दाखेरि म चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको आङ्गिक क्याम्पसमा पढ्ने सोच बनाएको छु र कति लाग्दछ त मलाई पढ्न भनेर जिज्ञासा छ भने तपाईहरुको लागि चाहिँ यो फाइनल एमाउन्ट चाहिँ यो रहेको छ। तपाईले आफ्नो माइन्डमा के राख्नु पर्यो भन्दा यति एमाउन्ट चाहिँ मलाई पढ्न लाग्छ भनेर तपाईले माइन्ड मेकअप गर्नु पर्यो। अब तपाईले इन्ट्रान्स दिइसकेपछि तपाईको चाहिँ र्याङ्क अनुसार चाहिँ तपाईले कुन त्यो फ्याकल्टीमा चाहिँ रेगुलर पनि पाउन सक्नुहुन्छ अगाडि र्याङ्क छ भने, अर्थात् फुल फी पनि पाउन सक्नुहुन्छ। यो अनुसार चाहिँ तपाईले रेगुलरमै सिट पाउनुभयो भने चाहिँ तपाईलाई 62,993 रुपियाँमा तपाईले 4 वर्ष नै पढ्न पाउनुहुन्छ भने यदि फुल फीमा तपाईको नाम आयो र फुल फी क्याटेगोरीमा तपाईले पढ्नुपर्ने भयो भने तपाईलाई 5,51,698 रुपियाँ चाहिँ 4 वर्षमा टोटल लाग्नेछ। यति नै रहेको छ साथीहरू तपाईहरुको फी स्ट्रक्चर चाहिँ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई चाहिँ तपाईहरुको इन्जिनियरिङ पढ्ने सोच बनाउनु भएको साथीहरू को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोमा लाइक पनि गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ च्यानलमा जोडिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।